प्रतीक्षा थियो, केही विशेष सम्बोधन आउन सक्छ भनिएको थियो। हेर्दा शब्दहरू नबुझेको हो कि के भएको हो, सुन्दा आश्चर्यजनक पनि छ वा एउटा नेताहरूको मुटु नै काप्ने खालको जस्तो पनि देखिन्छ। पहिले पहिले पशुपतिनाथले सबैको कल्याण गरून् भन्नुहुन्थ्यो, यसपल्ट गोरखनाथको कुरा गर्नुभएको छ। महाराजको सम्बोधनलाई समग्रमा यहाँले कसरी लिनुभएको छ
सबैभन्दा पहिला यो पटकको सम्बोधन श्री 5 महाराजाधिराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारबाट जुन बक्स भएको छ, यो साँच्चै सुन्दाखेरि एकदम आङ जिरिङ जिरिङ हुने, रगत उम्लिएर आउने र जुरुक्कै उठेर देशघातीहरूलाई खतम गर्न हिँडिहाल्न मन लाग्ने खालको छ यो सम्बोधन।
यो सम्बोधन?
यसमा यति स्पष्ट शब्दमा महाराजराजबाट सन्देश नेपालभित्र भएका युवाहरूलाई मात्र होइन, अहिलेसम्म पटक पटक युवाहरूको रगतमा होली खेल्दै बनेका सरकारहरूको पर्दाफास यो सम्बोधनले गरेको छ। नेपालबाट विवाह गर्ने बित्तिकै श्रीमती छोडेर भोलिपल्ट विदेश पुग्ने, रमाउला साइली 40 कटेसी भन्दै, अनि भर्खरै विवाह गरेको श्रीमान पनि छोडेर विदेश पुग्ने नवयुवा युवतीहरू जो विदेश पुग्नु भएको छ, तिमीहरूलाई यी नेताहरूले, दलहरूले तिम्रो रगत पसिना आँसु खाँदै खाँदै तिमीहरूलाई नाङ्गे झार बनाएर देशबाट त्यहाँ पुर्याएका छन्। र एकपटकको नेपाली सधैँका लागि नेपाली हुन्छ। अस्थायी वा स्थायी रूपमा नेपाल छोडेका सबै नेपालीहरूको नागरिकतालाई सधैँका लागि अन्त्य गरिदिएर नेपालमा विदेशीहरूको सङ्ख्या बढाएर निर्वाचनकै माध्यमबाट देश विदेशीको हातमा पुर्याउने खेल भइरहेको छ। त्यसैले विदेश रहेका सबै नेपालीहरूका लागि सदाका लागि नेपाली नै रहने वातावरण म बनाउँछु। श्री 5 महाराजराजबाट म भन्ने शब्द पनि यो पटक पहिलो पटक प्रयोग भएको छ।
म भन्ने शब्द बनाउँछु, अर्थात् म राजा भएर फर्किँदैछु, साथ दिनुहोस् भन्ने।
म भन्ने शब्द तपाईँले एकदम स्पष्ट, म राजा भएर फर्कन चाहन्छु र यो सङ्कटबाट मुक्ति दिलाउन चाहन्छु, मलाई साथ दिनुहोस्। कुनै विदेशी अर्को के मार्क्सवाद, लेनिनवाद, माओवाद, अर्को के वाद होइन कि उदारवाद, नववाद, समाजवाद इत्यादि होइन, पृथ्वी पथ, त्यो पृथ्वी पथमा सबै आउनुहोस्, सबैले साथ दिनुहोस् र सेनापति र मेरो भूमिका छ भन्ने शब्द स्पष्ट रूपमा प्रयोग भएको छ। तपाईँले अहिले हेर्नुभयो भने यो 11 मिनट 18 सेकेन्डमा होला जस्तो लाग्छ मलाई मिनटको हिसाबले। तपाईँले त्यहाँ हेर्नुभयो भने श्री 5 महाराजराजबाट यो पहिलो पटक नेपाली सेनालाई आह्वान गरिबक्सेको छ। किनभने पहिलो पटक श्री 5 महाराजराज सरकारबाट गोरखनाथको शक्ति प्राप्त होस् भनेर भनिएको छ र पृथ्वीनारायण शाहले निर्माण गरेको सेनापति र अनि राज वंशको, शाह वंशको हैसियतमा मेरो भूमिका छ। योभन्दा पहिला देश विकास हुन सकेन भन्ने मात्रै चिन्ता थियो, अब देश नै रहन नसक्ने स्थिति आयो। त्यसैले खास गरिकन विदेशमा रहेका सबै नेपालीहरू तपाईँलाई जहिल्यै पनि अब विदेशको पासपोर्ट बोकेर, विदेशको नागरिकता बोकेर नेपाली नै होइन भनेर नेपाल आउँदा तपाईँलाई हरेक दिन चाहिँ यहाँको लागि पैसा तिरेर बस्नुपर्ने जुन वातावरण बनाइयो, नेपालीसँग नेपालीकै पासपोर्ट सधैँभरि हुनुपर्छ र नेपाली सधैँका लागि हो, विदेशमा रहनेले पनि साथ दिनुहोस् अब भनेर श्री 5 महाराजराजबाट सम्बोधन भएको छ। र यो सम्बोधनबाट मैले चाहिँ एउटा निर्णय के गरेको छु भने, हुन लागेको भनिएको चुनाव पनि पूर्ण रूपेण धोका हो, यस्तो चुनावले कहीँ कतै लाँदैन। यो सम्बोधनमा प्रष्ट रूपमा सन्देश आएको छ। यो खेलाँची मात्रै हो र यो कोरा कल्पना मात्रै हो, यसले समृद्धितर्फ लाँदैन। राष्ट्रिय सहमति बिनाको कुनै पनि न सरकारले न निर्वाचनले देशलाई उँभो लगाउँदैन, विदेशीहरू नेपालमा ल्याउने भित्र्याउने मात्रै खेल हो भनेर प्रष्ट रूपमा चाहिँ सम्बोधनमा बक्स भएको छ। पहिलोपटक यति सशब्द रूपमा श्री 5 महाराज सरकारबाट राष्ट्रको हित चाहने सच्चा नेपालीले हित मात्र खोज्दै हिँड्छ, तर परिचालितहरूले विदेशी मित खोज्दै हिँड्छन्, यति सशब्द रूपमा चाहिँ सन्देश जारी भएको छ।
यसमा चाहिँ स्पष्ट के भन्न खोजेको जस्तो देखियो भने स्वचालित नेताले राष्ट्रको हित खोज्छ, स्वचालित राजाले राष्ट्रको हित खोज्छ, परिचालित नेताले विदेशी मित खोज्छ।
र मैले एकदमै यही भएको हुनाले श्री 5 महाराज सरकारबाट अहिले विदेशीहरूद्वारा सञ्चालित नेताहरूको कारणले भेनेजुएला कस्तो भयो, आफ्नै देशको राष्ट्रपतिलाई अर्को देशकोले आएर थपक्क उडाएर टिपेर लिएर जाँदा पनि कुरा नबुझेर, यो सम्बोधनमा पनि श्रीपादबाट कुरा बुझेर हो वा नबुझेर हो हामी यो अवस्थामा आइपुगेका छौँ भन्ने हुकुम भएकै छ। र फेरि पनि नेपालमा त्यस्तो स्थिति आउँदैछ, त्यहाँ पनि आफ्नै देशको राष्ट्रपतिलाई त्यसरी अपहरण गरेर लिएर जाँदा पनि खुसी मनाउने अवस्थामा कतिपय नागरिकहरू भए। त्यो नागरिकहरू त्यो अवस्थामा आइपुग्नुको कारण के हो भने नेताहरूले त्यो जर्जर अवस्थामा पुर्याए र कति राम्रोसँग यसरी तपाईँको मन कटक्कै हुने गरिकन भनिएको छ कि मैले त सद्विचारका साथ, सद्नियतका साथ जनताको नासो जनतामा भनेर त्यसरी तपाईँहरूले देशलाई समृद्धितर्फ लान्छु, उन्नतितर्फ लान्छु भनेको हुनाले पो सुम्पिएर गएको थिएँ। तर आज दुई दशक कटिसक्ताको स्थिति हुन लाग्दा पनि फेरि देशको अवस्था त उस्तै जर्जर स्थितिमा छ र देशै नरहने भन्ने स्थिति आइसक्यो। यसो भएको हुनाले मेरो भूमिका छ, मेरो भूमिकालाई स्वीकार गरिदिनुहोस् र म आउन चाहन्छु। देश विदेशमा रहेका सबै नेपालीहरूले साथ दिनुहोस्। यो मौसमबाट हुकुम भएपछि अब यो चुनाव गरेर पनि अर्थ छैन भन्ने म निष्कर्षमा पुगिसकेको छु र यो चुनावबाट समाधान निस्कँदैन, विदेशीहरू झन् बढी खेल्ने अवस्था रहँदैछ। र मौसुफको यो सन्देशपछि म यही आउँदै गरेको भनिएको चुनावमा सहभागी नहुने पनि घोषणा गर्छु र चुनावका विरुद्ध लाग्न, चुनावलाई असफल गराउन, राज संस्था फिर्ता गराउने आन्दोलनलाई सफल गराउनका लागि भोलि नैदेखि हामीले भोलि नै पुस 27 गतेकै दिन सिंहदरबार प्रवेश गरे पनि हुन्छ सबै नागरिकले र नेपाली सेनाले साथ दिनपर्छ। म भोलि बिहान देशैभरिबाट सबैतिर एकैचोटि चाहिँ उठ्नका लागि र काठमाडौँ उपत्यकाभरिका विभिन्न नजिकका जिल्लाहरूबाट भद्रकालीमा उपस्थित भएर सिंहदरबार अगाडिको पृथ्वीनारायण शाहको शालिग अगाडि मौसुफको यो सन्देशको समर्थनमा उपस्थित भइदिनका लागि र राज संस्था स्थापना गर्नका लागि चाहिँ राज्य सत्ता हामीले अहिले अब कब्जामा लिनै पर्नेछ, लिन पर्ने स्थिति आयो नभए देश रहँदैन। यो नेपाली सेनाले पनि बुझ्नुपर्छ, प्रहरीले बुझ्नुपर्छ, आम नागरिकले बुझ्नुपर्छ, विदेशमा भएका सबै नागरिकहरूले बुझ्नुपर्छ। तपाईँ सधैँका लागि नेपाली हुनुपर्छ भने राजालाई साथ दिनपर्छ। यसका लागि म आह्वान गर्न चाहन्छु र चुनाव कुनै पनि हिसाबमा समाधान होइन र यो अहिलेको सरकार पूर्ण रूपेण विदेशीबाट सञ्चालित छ, यसलाई परास्त गर्नै पर्छ र मौसमबाट अहिले देश बचाउनका लागि भएको यो एक हिसाबले भन्ने हो भने अन्तिम अवस्थाको चाहिँ आह्वान हो। यो आह्वानमा सबैलाई साथ दिनका लागि म विनम्रतापूर्वक निवेदन गर्छु।
भाषण, जादु र चमत्कारले देश बनेको छैन र बन्दैन पनि।
कति हेर्नुहोस्, जम्मा 22 वर्षको उमेरमा, 16 वर्षकै उमेरदेखि युद्ध सुरु गरेर नेपाल राष्ट्रको विस्तृतीकरण गर्दै गर्दै अनि 22 वर्षको उमेर हुँदाखेरिको अवस्थामा त राज्य सञ्चालन गरेर नेपाललाई त्यति बेला जोगाइबक्सेको बडा महाराज पृथ्वीनारायण शाहबाट जुन अवस्थामा नेपाललाई बचाइबक्सेको थियो त्यो अहिलेको फेरि त्यो अवस्था पछिको अर्को सङ्कटपूर्ण स्थितिमा मुलुक आइपुगेको छ। यसो भएको हुनाले बडा महाराज पृथ्वीनारायण शाहबाट अहिले स्पष्ट रूपमा सङ्केत, नागरिकका लागि सन्देश चाहिँ भएको छ कि हामी सबैले पृथ्वीनारायण शाहले भाषण गरेर, स्टन्ट गरेर र कुनै जादुको छडी चलाएर नेपाल बनाउनु भएको होइन, बनाउनु भएको थिएन। यत्तिकै यति सजिलै यो चाहिँ दरबार छोडेर, आफ्नो सिंहासन छोडेर, गद्दी छोडेर, मुकुट छोडेर महाराजराजबाट त्यति बेला जनताकै हित होला, राम्रै होला, दलहरूले राम्रो गर्छौँ भनेर भनेकोमा विश्वासै गर्छु भनेर सद्नियतका साथ मैले छोडेको थिएँ भनेर महाराजराजबाट भनिबक्सेको स्थिति छ। त्यसो भएको हुनाले यो कुनै जादुको छडी होइन र क्रमशः देशलाई अगाडि बढाउनुपर्छ, यो पनि चाहिँ आह्वान भएको छ र पृथ्वी पथ बाहेक अब अरू विकल्प छैन। मौसमलाई साथ दिने, चुनावको रटान छोड्ने र सबैले श्रीपाद महाराजराजलाई अब चाहिँ सिंहासनमा फर्कनका लागि आह्वान गर्नुपर्छ, साथ त्यतातर्फ दिनुपर्छ। अब जसले चुनाव भन्छ त्यो देश विरोधी हो, राजालाई जसले साथ दिन्छ त्यो देशभक्त हो, राष्ट्रवादी हो।
जस्तो यो स्वागत छ, यो जेनजी आन्दोलनको कुरा पनि अट्यो होइन यो सम्बोधनमा, युवा पुस्ताहरूको भावना।
यति हो।
चाहना अनुसार काम नगरेर यो विद्रोह भयो, राज्यको सम्पत्ति गुम्यो भन्ने पनि अट्यो नि होइन?
हो, यति स्पष्ट हेर्नुहोस्, त्यहाँ शब्दको प्रयोग हेर्नुहोस्। यो अहिलेको विज्ञान प्रविधि र आइटीको प्रयोग अनि भ्रष्टाचार विरुद्धको युवाहरूको शब्द कसरी प्रयोग भएको छ भने शून्य सहनशीलता, भ्रष्टाचार विरुद्ध युवाहरूको शून्य सहनशीलता भनेको अस्ति आगजनी गरेको, तोडफोड गरेको यो सबै कुरा भ्रष्टाचार विरुद्ध हो भनिएको हो। त्यसप्रति समर्थन छ श्री 5 महाराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारको, किनभने भ्रष्टाचार विरुद्धको सहनशीलता शून्य भएको हुनाले नै त्यो अवस्थामा मर्नका लागि पनि नागरिकहरू, युवाहरू सडकमा आएर छातीमा गोली थापे एउटा। अर्को आइटीको प्रयोग भन्ने शब्द पनि प्रयोग भएको छ। हेर्नुहोस्, आइटीको प्रयोग र भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता युवाहरूको जुन छ यो उज्जवल भविष्यको सङ्केत हो भनिबक्सेको छ। हेर्नुहोस्, यति राम्रोसँग अहिले सबै दलहरू सरकार समेत अस्ति यो चाहिँ विद्रोहमा उत्रिएकाहरूलाई तपाईँको 1174 जनालाई जेल हालिसकेको छ। 1174 जना जतिलाई जेल हालिएको छ अहिलेको सरकारबाट, जतिलाई मुद्दा चलाएको छ, उनीहरूले वास्तवमा भ्रष्टाचार विरुद्ध शून्य सहनशील बनेर त्यसरी आक्रामक बनेका हुन् भन्ने कुरो अहिले राजाको सन्देशमा आएको छ र त्यसप्रति ममता भाव देखाइबक्सेको छ राजाबाट। र राजाबाट स्पष्ट रूपमा के भनिएको छ भने यी आइटीको प्रयोग गर्ने युवाहरू र भ्रष्टाचार विरुद्ध यसरी ज्यानै फालेर लड्ने युवाहरू नै देशका उज्जवल भविष्य हुन् भनेर भनिएको छ। शब्दै यही प्रयोग भएको छ। तपाईँ हेर्नुहोस्,
जस्तो अब एउटा भाष्य खडा भएको थियो, राजाहरू तानाशाही हुन्छन्, यो देश राजाको मात्रै हो भन्दै गर्दा राजा र जनताको समान स्वामित्वको हो भन्ने कुरा पनि खुल्यो।
राजाहरू तानाशाह हुन्छन्। कस्ता तानाशाह हुन्छन् भने आफ्नै राजाको भाइले पनि देशविरोधी गतिविधि गरेपछि नागरिकता नै खोसेर नागरिकता तपाईँको चाहिँ राज्यको तर्फबाट फेरि राजाले लिएर अनि देश निकाला गरिएको थियो। राजाले धीरेन्द्र शाहलाई निकाला गरेको हो कि होइन राजाले? यस्तो तानाशाह हुन्छ। राजा भनेको देश विरोधी छ भने आफ्नै भाइलाई पनि तपाईँको चाहिँ हानेको हो कि होइन, काकालाई मारेको हो कि होइन पृथ्वीनारायण शाहले? पृथ्वीनारायण शाहले छिमेकीहरू सगोत्री थिए, तिनलाई नकाटी नहुने भयो देश बढाउन। अनि काशी गएर गोत्र परिवर्तन गरेर आएर सगोत्रीलाई काट्नु हुँदैन भन्ने मान्यता थियो र गोत्र परिवर्तन गरेर सगोत्रीलाई पनि काटेको हो कि होइन? पृथ्वीनारायण शाहभन्दा पहिला यो काठमाडौँ उपत्यकामा राजा यक्षमल्लले आफ्ना छोराहरूलाई अंशबन्डा गरेर यो उपत्यकालाई तीनटा देश बनाए। तीनटा छोरालाई अंशबन्डा गरेर चाहिँ पाटन, ललितपुर, भक्तपुर, तपाईँको चाहिँ किर्तिपुर बनाएर यसरी अंशबन्डामा देश टुक्रा गरेपछि पृथ्वीनारायण शाहले जसले देश टुक्रा गरेर अंशबन्डा गर्छ त्यसैलाई टुक्र्याइदिए। हो, यस्तो तानाशाह चाहिन्छ, यस्तो निर्मम मान्छे चाहिन्छ देशका लागि। त्यसैले उहाँहरूले भन्ने गर्नुभएको नबुझेर हो, देशघातीका विरुद्ध राजा जहिले पनि तानाशाह हुनुपर्छ। सधैँभरि तपाईँको चाहिँ मेरो कार्यकर्ता हो भनेर नेताहरूले खुरुखुरु आफ्नोलाई चाहिँ जोगाए जस्तो राजाले गर्दैन। आफ्नै भाइ रहेछ भने पनि नागरिकतै खोसेर देश निकाला गरिदिन्छ। राजा भनेको त्यस्तो हुन्छ। राजाका पालामा हेर्नुहोस्, अब राजाका पालामा आइजिपी हेर्नुहोस्, डिबी लामा आइजिपी हुँदाहुँदै राजाले चाहिँ पद खोस्काइदिएको हो कि होइन?
जस्तो अहिले गणतन्त्रवादी दलहरूले
राजाका पालामा त्यो अर्को चाहिँ तपाईँको बलबहादुर श्रेष्ठ भन्ने चाहिँ धरानको त्यो मन्त्रीलाई 51 जनाभन्दा बढी जन्ती जहाँ लाँदाखेरि चाहिँ मन्त्री पदबाटै खुस्काइदिएको हो कि होइन राजाले? राजा भनेको त्यस्तो हुन्छ। त्यो भएको हुनाले राजाले चाहिँ कसैलाई दायाँ बायाँ नसोचिकन कानुनको पालना गराउने हुन्छ। यसैले राजा नेताहरू जस्तो आफ्ना कार्यकर्ताका लागि एकदम महान नेता, अरूका लागि मात्रै तानाशाही जस्तो हुँदैन।
होइन सरसर्ती हेर्दाखेरि यो सम्बोधनमा जुन परराष्ट्र नीति सम्बन्धी पनि चिन्ता लिएको, अझ मित्र राष्ट्रसँग सम्बन्ध बिग्रिएको जस्तो कुरा आयो, यी गणतन्त्रवादी दलहरूले त्यो बिगारेका छन् त अहिलेको स्थितिमा?
कति सन्तुलित चाहिँ वाक्य गठन छ हेर्नुहोस्। हामीले मित्र राष्ट्रहरूको विश्वास समेत गुमाउन लागेका छौँ यसो भनिएको छ। कुनै मुलुकलाई गाली गरिएको छैन। बरु एउटा महत्त्वपूर्ण नेपालको नीति सधैँभरि शान्ति क्षेत्र नेपाल हो, शान्तिको कवच र शान्ति क्षेत्र भन्ने शब्द पहिलोपटक चाहिँ महाराज सरकारबाट चाहिँ पछिल्लो समयमा प्रयोग भएको छ आफ्नो सम्बोधनमा।
शान्तिको कवच।
शान्ति क्षेत्र चाहिँ हाम्रो 19 सालको संविधानमा नेपाललाई शान्ति क्षेत्र घोषणा गर्नका लागि विश्वका चाहिँ 116वटा देशहरूले समर्थन जनाइसकेका थिए। 116वटा देशले समर्थन जनाउँदाखेरि नेपालप्रति विभिन्न चाहिँ तपाईँको आशंकाहरू थिए। रसियाले चाहिँ नेपाललाई शान्ति क्षेत्र घोषणा गर्न सकिँदैन किनकि यो त इन्डियाको एउटा प्रान्त हो भनेको थियो। त्यति बेला तपाईँको चाहिँ 46 सालको 2046 साल चैत्र 26 गते राति 11:26 समाचार आउँदा पनि जापानको सिम्बुन भन्नेले चाहिँ इन्डियाको एउटा हिमालयन स्टेटमा चाहिँ लोकतन्त्र प्राप्त भयो भनेर लेखेको थियो। हेर्नुहोस्, त्यति बेला चाइनाले सगरमाथा हाम्रो हो भनिरहेको थियो, तर नेपालबाट चाहिँ राजा महेन्द्र त्यति बेला अमेरिका गएर संयुक्त राष्ट्रसङ्घको भेलामा गएर त्यहाँ अहिलेका नेताहरू जस्तो विदेशी रक्सी चाख्न राजा जानुभएको थिएन। त्यहाँ गएर राजाले चाहिँ नेपाल भन्ने इन्डियाको प्रान्त होइन, नेपालको सगरमाथा तपाईँको तिब्बती मोडा भएको चाइनाको भाग होइन, नेपाल एउटा स्वतन्त्र सार्वभौम बेग्लै राष्ट्र हो भन्ने प्रस्ताव राखेर इन्डियाभन्दा पहिला नेपाललाई स्वतन्त्र सार्वभौम स्वाधीन राष्ट्रको सदस्यता दिलाएर नेपाल बेग्लै राष्ट्र हो भन्ने संयुक्त राष्ट्रसङ्घको लिस्टमा लेखाएर अनि त्यति बेला चाहिँ राजा महेन्द्र नेपाल फर्कनु भयो। नेपालमा तपाईँको चाहिँ सरकारी कर्मचारीलाई तलब दिँदा पनि इन्डियन पैसामा तलब दिइन्थ्यो, नेपालको आफ्नै पैसै थिएन तलब खुवाउन पुग्ने पनि। राजा महेन्द्रले आफ्नो पैसा छापेर चाहिँ नेपाली नोटमा तलब खुवाउन थाल्नुभयो। नेपालमा विद्यालयमा पढाउँदाखेरि इन्डियन टिचरहरूले, विदेशी टिचरले विदेशी किताब पढाउँथे। राजा महेन्द्रले आफ्नै किताब छापेर नेपालको चाहिँ तपाईँको इतिहास, नेपालको मौलिकता, नेपालको परम्परा, नेपालको संस्कृति, नेपालको धर्म, नेपालको पहिचान पढाउन थाल्नुभयो विद्यार्थीहरूलाई। नेपाली हुनुको एउटा तपाईँको पहिचान, यो बेग्लै स्वतन्त्र स्वाधीन देश हो भन्ने यो देश बनाएको कसले? हाम्रो एकजना चाहिँ साथी हुनुहुन्छ सागर खड्का, उहाँले भन्नुहुन्छ बेला बेला जीवनभरि चाराना पैसा चाराना चाहिँ जग्गा जोड्न नसक्नेले यत्रो 1,47,181 चाहिँ वर्ग मिटर चाहिँ नेपाल वर्ग किलोमिटर नेपाल जोड्नेलाई तिमीले केही गरेन राजाले भन्ने भने जस्तो जवाफ दिनुपर्ने स्थिति चाहिँ भएको छ वास्तवमा।
47,100 किलोमिटर।
त्यसो भएको हुनाले अहिले एउटै कुरा हो, महाराजाधिराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारबाट पौष 27 को राष्ट्र निर्माता बडा महाराजाधिराज पृथ्वीनारायण शाहको 304औं जन्मजयन्तीका अवसरमा जो चाहिँ सन्देश बक्स भएको छ, यो साधारण सन्देश बक्स होइन। सिधै अब देश विदेशमा रहेका नेपालीहरूलाई अब मेरो भूमिका छ, यो देशको सेनापतिको भूमिका छ, हामी यो भूमिका निर्वाह गर्न तयार छौँ, अब हामीलाई साथ दिनुहोस्। अब देशै नरहने स्थितिमा नेताहरूले पुर्याए, विकास भएन भनेर, विकास होला कि भनेर मैले सुम्पिएको थिएँ, अब चाहिँ भएन, म यत्तिकै मर्दिनँ भनेर भनिबक्सेको।
होइन, त्यो सुरुवातमै उठान भएको थियो राजदण्ड र श्रीपेचको कुरा। त्यसपछि नेपालीहरूको सानमान स्वाभिमान गाडिएको छ। जनताको नासो जनतालाई दिए, जनताले सुरक्षित गरिराखेको छ भन्ने कुरा पनि भयो।
जनताले नेपालको आफ्नो स्वाधीनताको, सार्वभौमिकताको, अखण्डताको, राष्ट्रिय ऐक्यबद्धताको आधारको सुरक्षा होला भन्ने सोचेका थिए, तर सिधै विदेशीहरूको खेल हुन थाल्यो। अहिलेको सन्देशमा यही भनिबक्सेको छ राजाबाट कि यहाँ विदेशीहरूको खेल सुरु भयो, त्यो यसरी जकडिसक्यो कि देशै रहने कि नरहने भन्ने चिन्ता अब भयो। यसै भएको हुनाले त्यो राष्ट्रिय ऐक्यबद्धताको आधारको सुरक्षा नहुने भयो। त्यो नहुने भएको हुनाले अब यसलाई बचाउनका लागि हामी एकजुट बनौँ। हामी अब चाहिँ स्पष्ट रूपमा म नै अब आउँछु भनेर महाराजबाट म भन्ने चाहिँ शब्द प्रयोग भएको छ। हामीले योभन्दा अरू कुनै छलफल गर्न हुन्न। चुनाव तत्काल रोक्नुपर्छ,
हो, उहाँले म आउँछु भन्नुभएको छ, जनताले के गर्नुपर्छ त्यसो भए?
जनताले यो चुनावलाई पूर्ण रूपमा बहिष्कार गर्नुपर्छ र राजालाई अब नारायणहिटीमा ल्याउनका लागि देशैभरिबाट एकैचोटि करोडौँको सङ्ख्यामा भेला भएर महाराज सरकारलाई नेपाली सेनाले पनि चाहिँ तोपको सलामी सहित ल्याएर सिंहदरबारमा सरी नारायणहिटीमा गद्दी नसिन गराउनुपर्छ।
सेनाको परमाधिपतिको रूपमा अहिले पनि म विरासतको रूपमा छु भन्ने खालको सन्देश पनि देखिन्छ त्यहाँ।
यसका लागि साथ दिनुपर्छ।
सेनाले के गर्नुपर्छ?
नेपाली सेनाले तत्कालै भोलि पुस 27 गतेका दिन नै राष्ट्रपतिलाई अपदस्थ गर्नुपर्छ, प्रधानमन्त्रीलाई अपदस्थ गर्नुपर्छ र महाराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारलाई नारायणहिटीमा ल्याउनुपर्छ स्वागतका साथ। र यदि त्यसो नहुने हो भने, नेपाली सेनाले अब पनि यो सन्देश नबुझ्ने हो भने सेना नेपालको रहँदैन, नेपालको रहँदैन, नेपाल नेपालीको रहँदैन, यो स्पष्ट छ।
यो सन्देशलाई
वरम न राज्यम न कुराज राज्यम भनिन्छ। कुराज्य हुनुभन्दा कहिलेकाहीँ राज्यका लागि लड्दा लड्दै राज्य नभएको पनि बरु बेस हुन्छ, तर राज्यका लागि लडेर फेरि राज्य फिर्ता ल्याइन्छ। वरम न राज्यम न कुराज राज्यम, कुराज्य हुनुभन्दा केही समयका लागि
सेनाले अब विलम्ब गर्नु भएन,
सेनाले कुनै हालतमा विलम्ब गर्नुहुन्न, कि होइन हामी भनेर भन्नुपर्छ।
साथ दिन्छ। तपाईँलाई के लाग्छ? तपाईँ त
नेपाली सेनाले साथ नदिएर धरै छैन, होइन भने जनताले साथ दिन्छ।
नेपाली सेनाको पक्षमा
जनताबाट जनसेना बेग्लै जन्मिन्छ, जनताको सेना बेग्लै जन्मिन्छ,
सेनाले साथ दिएन भने जनताको सेना बेग्लै जन्मिन्छ।
बेग्लै जन्मिन्छ, त्यो साँचो सेना हुनेछ नेपाली सेना। तर पहिला नेपाली जनताले नेपाली सेनालाई साथ दिन्छ,
तपाईँलाई त नेपाली सेनामाथि सबैभन्दा बढी विश्वास छ, यसकारण
सबैभन्दा बढी विश्वास छ, अहिले पनि छ। त्यसैले नेपाली सेनाले कति पनि यति सन्देश महाराज सरकारबाट आइसकेपछि अब दायाँ बायाँ गर्नुहुन्न।
एउटा समाचार बनेको थियो, जस्तै सी जिनपिङको दूत र तपाईँको स्वयं नरेन्द्र मोदी अनिखेरि महाराजको चाहिँ चिकन नेक जुन तपाईँको भेट भयो भन्ने कुराहरू पनि आधिकारिक त भएन तर समाचारहरू बनेका थिए। छिमेकी राष्ट्रहरूले चाहिँ यो सन्देशलाई कसरी लिनुपर्छ जस्तो लाग्छ यहाँले?
म पहिलो कुरा आजै रातिसम्म यो कुरा गर्ने बित्तिकै आजै रातिसम्म नेपाली सेनाका प्रधान सेनापति समक्ष निवेदन गर्छु, नेपाली सेनाले कति पनि कुनै पनि शङ्का उपशङ्का नलिए हुन्छ। नागरिकको तहबाट हामी स्थितिलाई नियन्त्रणमा लिनेछौँ, हामी संयमित बनाउनेछौँ, हामी स्थितिलाई सुसंयमित ढङ्गले अगाडि बढाउनेछौँ। अब मौसुफ सरकारको यो सन्देश सँगसँगै जनतालाई साथ दिनुहोस्। राजाले नेपाली सेनाको सेनापति र मेरो कर्तव्य छ भनेर भनिबक्सेको छ, भूमिका भन्ने शब्दै प्रयोग भएको छ, भूमिका छ भनेर भनिबक्सेको छ। नागरिकहरूलाई स्थितिमा संयमित ढङ्गले रहनका लागि, लिनका लागि हामी सक्षम छौँ, हामी युवाहरूको दस्ता सक्षम छ र नेपाली सेनाले कदम उठाओस्। महाराजराजबाट त कदम उठाइबक्स्यो यो सम्बोधनबाट, र किञ्चित नागरिकको साथ नहोला भन्ने नसोचियोस्। नेपाली सेनाका लागि हामी वचन दिन चाहन्छौँ र हामी पूर्ण रूपमा नागरिकको तर्फबाट सुसंयमित ढङ्गले देश बचाउने कार्यमा सबैको सहमतिबाट शान्तिपूर्ण ढङ्गले अगाडि बढ्न चाहन्छौँ। अब लिनै पर्छ, दलहरूलाई हामीले सहमतिमै लिएर गर्ने हो, तर यो गणतन्त्रबाट अब मुक्त गराउनै पर्छ। यो भनेको विदेशीको चलखेलबाट मुक्त गराउनु हो।
तपाईँलाई सेनामाथि विश्वास छ?
पूर्ण रूपमा विश्वास,
छिमेकी मुलुकहरूकोले पनि त सुन्छ महाराजको।
छिमेकी मुलुकहरूको विश्वास महाराजराज सरकारको यो अहिलेको सम्बोधनमा स्पष्ट रूपमा व्यक्त गरिबक्सेको छ। महाराजराज सरकारबाट अहिले छिमेकी मुलुकहरूको हामीप्रतिको विश्वास गुम्दै जान लागेको विषयमा चिन्ता प्रकट गरिबक्सेको छ। मौसमबाट छिमेकी मुलुकहरूको पनि हामीप्रतिको विश्वास गुम्न सक्ने स्थिति सिर्जना भइरहेको छ भन्ने चिन्ता व्यक्त गरिबक्सेकै छ नि प्रश्न रूपमा।
आम नागरिकको रूपमा रहेको भनिरहँदा पनि राजाकै हैसियतमा सम्बोधन बुझिन्छ है यो।
100% पूर्ण रूपेण अहिलेसम्म यति बेलासम्म मेरो भूमिका छ। म अब भूमिका खोज्छु। मैले यस्तो स्थिति हुनका लागि छोडेको थिइनँ, यसरी विदेशीको चलखेल गर्नका लागि।
होइन, दिनस् भने सहमतिमा आइनस् भने खोसेर लिन्छु भन्ने खालको जस्तो पनि त्यो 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 भाव्य सिर्जना भएको केही।
राजाबाट चाहिँ कहिल्यै पनि यो पटक पनि जनता र राजा मिलेर बनाएको यो देश हो भन्ने हुकुम भएको छ। अहिले पनि जनताकै समर्थनमा, साथमा, सहयोगमा नै यो स्थितिको मूल्याङ्कन गरिकन अब चाहिँ देश नबच्ने भयो भनेर जनतालाई साथ मागिबक्सेको छ। त्यसकारण राजाले त्यसरी झुक्याएर लिने भए, जबरजस्ती गर्ने भए, योभन्दा अगाडि पनि तपाईँको धेरै त्यस्ता चर्चाहरू थिए, तर नगरिबक्सेकै हो। र विदेशीले भनेको खुरुखुरु मानेर मात्रै सरकार टिकाउने नेताहरूको जस्तो हुने भए योभन्दा निकै महिना अगाडि नै देशमा राजसंस्था फर्किसकेको हुन्थ्यो।
तर विदेशीले भनेको नमानेर मात्रै।
दलहरूले के गर्नुपर्छ होला स्वागत सर?
दलहरूले यति बेला संयमतापूर्वक यो सम्बोधनपछि राजासँगको संवाद र सहकार्य बढाउनुपर्छ र साझा रूपमा एउटा अभिभावकीय भूमिकामा राजालाई स्वीकार गरेर दलहरूले नै चलाउने हो मुलुक, केही समस्या छैन, चलाउनुहोस्, तपाईहरूले नै गर्ने हो। हामी नागरिक एउटा एउटा स्वागत नेपाल अर्को कोही गएर त्यहाँ केही गर्ने होइन, सङ्गठित रूपमा नै गर्ने हो, संस्थागत रूपमा नै गर्ने हो, तपाईहरू नै गर्नुहोस्, तर देशलाई यसरी अभिभावकविहीन नबनाउनुहोस्। राष्ट्रपति भइसकेको मान्छे फेरि दलको सदस्य बन्न पाऊँ भन्दै विद्यादेवी भण्डारी रुँदै रुँदै गएको, उपराष्ट्रपति भइसकेको त्यो पुन पनि फेरि दलकै दास हुन गएको, यस्तो अवस्था नआओस्। नागरिकहरूले कोही न कोही कुनै दलमा नभएको देशको एउटा अभिभावक मेरो देशको राजा हो भन्न पाउन्, तपाईहरूले नै गर्ने हो, हामी तपाईहरूलाई नै छोडिदिन्छौँ, तर देशलाई अभिभावक विहीन अवस्थामा नपुर्याउनुहोस्। किनकि म कुनै पनि दलमा छैन भने मेरो अभिभावक को हो? काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा अर्को कोही दलको नेता हुन सक्दैन मेरो अभिभावक। मेरो अभिभावक देशको एउटा राजा हुनुपर्छ, त्यो चाहियो नागरिकलाई। यसो भएको हुनाले दलहरूलाई म विनम्रतापूर्वक निवेदन गर्छु, तपाईँको मदन भण्डारीज्यूले नै भन्नुभएको राजा रहँदैमा देश केही बिग्रँदैन, जरुरी छ एकताको प्रतीक। बीपीले आफूमाथि तपाईँको चाहिँ मृत्युदण्ड हुन सक्ने अभियोग पत्र दर्ता हुँदाखेरि पनि उहाँ फर्केर आएर राजा त चाहिन्छ भनेर भन्नुभयो। कम्युनिस्ट पार्टीको महासचिव भइसकेको डाक्टर केशरजङ रायमाझी समेतले कम्युनिस्ट पार्टी तपाईँको चाहिँ छोडेर राजाको कदमलाई 2017 साल पुस 1 गते समर्थन जनाउनु भयो। यसो भएको हुनाले आफ्नै आफ्नै दलका त्यति बेला नेताहरूले पनि देशका लागि राजा किन चाहिने रहेछ भनेर सोच्नु भएको थियो, त्यो सोचिदिनुहोस् फेरि एकचोटि। त्यसैले राष्ट्रिय सहमतिमा आइदिनुहोस्। राष्ट्रिय सहमतिकै कुरा राजाबाट गरिबक्सेको छ, नत्र देश फेरि पनि साँच्चै अस्तित्व नामेट हुने अवस्थामा पुग्दैछ। यसो हुन दिनहुन्न, नेपाली सेनाले दिनुहुन्न, नेपाली जनताले दिनुहुन्न। अहिले चुनाव पनि हामी छोडेर त्यसतर्फ लाग्नुपर्छ।
हुन्छ स्वागत सर, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपालमा।
जय नेपाल।
ल केही हाइलाइट साइलाइट नपारेर सर्लक्क सबै हाल्ने जाने।